सुनसरीको आगोले सिङ्गो देश जलाउनै लाग्दा सरकार कहाँ छ? जब दलहरू आपसमै लडिरहे र राज्य संयन्त्र असफल भयो तब देश बचाउन कसले आह्वान गर्ने? के नेपाली जनता अब पूर्व राजा ज्ञानेन्द्र शाहको कदमको पर्खाइमा छन्? साथीहरू नमस्कार। सुनसरीमा दुई समुदाय बीचको तनावले राष्ट्रिय रूप लिइसकेको छ, तर विडम्बना देश सम्हाल्नु पर्ने बेला शीर्ष नेतृत्व मौन छ। सर्वदलीय बैठक बहिष्कार गर्ने समस्या समाधानका लागि फिल्डमा नजाने र सामाजिक सञ्जालमा मात्र सीमित हुने प्रवृत्तिले जनता आक्रोशित र त्रसित छन्। सर्वदलीय सहमति र दलहरूको औपचारिक अनुरोधको पर्खाइमा पुरै देश अर्को ठुलो दुर्घटनातर्फ त जाँदै छैन कतै? जेनजी आन्दोलनदेखि हालको धार्मिक र सामाजिक अशान्तिसम्म आइपुग्दा नेपालमा अर्को ठुलो अन्तर्राष्ट्रिय कुको प्रपञ्च रचिएको स्पष्ट देखिँदैछ। जब देशका संवैधानिक अङ्गहरू अनिर्णयको बन्दी बन्छन् तब वैदेशिक हस्तक्षेपको बाटो सहज बन्छ। यस्तो स्थितिमा राजनीतिक औपचारिकता भन्दा माथि उठेर राष्ट्रिय एकता जोगाउनु आजको प्रमुख आवश्यकता बनेको छ। देश र जनता सङ्कटमा पर्दा अभिभावकीय भूमिकाको खोजी हुनु स्वाभाविक हो। सर्वसाधारण नागरिक र सचेत वर्ग आज एउटै प्रश्न गरिरहेका छन्, के अब पूर्व राजा ज्ञानेन्द्र शाहले अगाडि सरेर देशवासीका नाममा शान्ति र सद्भावको पुनः आह्वान गर्नुपर्ने समय आएको हो? दलहरूको असफलताले उब्जाएको यो शून्यतालाई समयमै सम्बोधन नगरे देशको अस्तित्व नै धरापमा पर्न सक्छ। तपाईहरूलाई के लाग्छ? यो गम्भीर मोडमा देशलाई जोगाउन र सामाजिक सद्भाव कायम राख्न कसको भूमिका निर्णायक हुनुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। जय देश, जय च्यानल।